Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको बिहानको भिडियोमा म डेली जीके लिएर फेरि उपस्थित भएको छु र विज्ञान, प्रविधि र स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर ल्याएको छु। यो चाहिँ नेपाल वायु सेवा निगम, शिक्षक सेवा, विद्युत प्राधिकरण, खरिदार, अधिकृत, सुब्बा जम्मैको लागि उपयोगी हुन्छ। अन्य सङ्घ संस्थानमा पनि काम लाग्छ तपाईलाई। र स्मार्ट जीके को कुरा गर्नुहुन्छ भने नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो र लाइभ क्लास अन्तर्गत नम्बर पहिलो भन्न सक्नुहुन्छ तपाईँले। अहिले पनि छ, हामी लाइभ क्लासमा मात्र ध्यान दिन्छौँ, अहिले पनि लाइभ क्लास मात्र गराउँछौँ, जहाँ विभिन्न तयारी कक्षाहरू भइरहेका छन्। यहाँ लिस्टहरू राखिएको छ, हेर्नुहोला। गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। पहिलो प्रश्नमा लागौँ आजको, र आजको पहिलो प्रश्न हेर्दा वायुयानको आवागमनको पूर्व सूचना दिने यन्त्रलाई के भनिन्छ भनेर छ। त्यसलाई प्रेडिक्टर भनिन्छ। आफ्नो गुड बनाउने एकमात्र सर्पको प्रजाति कुन हो भन्दा गौमन, जसलाई कोब्रा भनिन्छ। डायनामाइटको आविष्कार कसले गरेका हुन् भन्दा अल्फ्रेड नोबेलले गरेका थिए। उहाँकै नाउँमा नोबेल प्राइज प्रदान गरिन्छ र एउटा कमेन्ट गर्नुहोला, नोबेल प्राइज सर्वप्रथम कहिले प्रदान गरिएको थियो पहिलो पटक। ओजन तह पातलिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? सेरउड रोल्यान्ड हुन्। त्यस्तै हरित गृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? बेरिन जिन फेरियर। ब्रेल लिपिका आविष्कारक को हुन्? Louis Braille. सबैभन्दा हल्का धातु कुन हो? लिथियम। टर्पिडो के हो र कहाँ प्रयोग गरिन्छ? टर्पिडो समुद्री लडाईँमा प्रयोग गरिने एउटा हतियार हो। 9 नम्बरमा जानुहुन्छ भने डिजेल इन्जिनका आविष्कारक को हुन्? Rudolf Diesel. त्यस्तै फायर एक्सटिङ्ग्युजर जुन हुन्छ त्यो यन्त्र के को लागि प्रयोग गरिन्छ भन्दा आगो निभाउने काम गर्छ। ब्ल्याक बक्सले के पत्ता लगाउन सहयोग गर्दछ? हवाईजहाज दुर्घटना कुन कारणले भएको हो पत्ता लगाउँदछ। त्यस्तै लेजर अर्थात् विकिरणबाट उद्दीप्त गरी उत्सर्जन क्रियाद्वारा हुने प्रकाशलाई लेजर भनिन्छ र लेजरको पुरा रूप धेरैजसो परीक्षामा सोधिरहेको हुन्छ, Light amplification stimulated emission of radiation. हावामा अक्सिजनको मात्रा कति हुन्छ भन्दा 21% हुने गरेको हुन्छ। वर्षा नाप्ने कामको प्रयोग हुने यन्त्रको नाम के हो? रेन गज। बाघ गणनामा प्रयोग हुने आधुनिक वैज्ञानिक पद्धतिको नाम के हो? Camera trapping. विश्वको पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? भ्यालेन्टिना टेरेस्कोभा। कहाँकी थिइन्? रसिया। जैविक प्रविधि शब्द सर्वप्रथम कहिले प्रयोग गरिएको थियो? सन् 1919मा विश्वयुद्ध भइरहेको थियो। हिरामा कति प्रतिशत कार्बन रहेको हुन्छ? 100%। टेस्ट ट्युब बेबीको कुरा गर्नुहुन्छ भने विश्वमा पहिलो पटक टेस्ट ट्युब बेबी जन्माइएको बच्चाको नाम चाहिँ लुइस ब्राउन राखिएको छ भने नेपालमा ओम मणि तामाङ पहिलो टेस्ट ट्युब बेबी। मुकेश चालिसेले बाँदरको बारेमा अध्ययन गरेका थिए। ग्यासको दबाव नाप्ने यन्त्रलाई मानोमिटर भनिन्छ। कम्प्युटरको सूचना कुन एकाइमा नापिन्छ भन्दा बिट, बाइट, गिगाबाइट, मेगाबाइट, टेराबाइटमा नापिन्छ। मानिस मृत्यु भएपछि अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? कान। कति तापक्रममा पानी सबैभन्दा गहुँडो हुन्छ भन्दा 4 सेन्टिग्रेडमा। सबैभन्दा बढी फ्लाम तत्त्व अर्थात् आइरन कुन खाद्य पदार्थमा पाइन्छ? पालुङको सागमा। Give me a firm place to stand and I will move to earth भन्ने वैज्ञानिक को हुन्? आर्किमिडिज। त्यस्तै लुई पास्चरले रेबिज रोग विरुद्धको सुई आविष्कार कहिले गरेका थिए? सन् 1855मै गरेका थिए र आजसम्म सम्झिरहेका छौँ। हेरौँ कोरोनाको सुई कसले आविष्कार गर्नुहुन्छ र हामी पछि पछि लोकसेवालाई हाम्रा सन्ततिले पढ्लान्। प्यारासुटको आविष्कार कसले गरेका हुन्? जे ब्लेनचार्ड। मानव जातिको पुर्खा बाँदर हो भनेर भन्ने वैज्ञानिक को हुन्? Charles Darwin.
जेनेटिक्सका पिता भनेर कसलाई चिनिन्छ? Gregor Johann Mendel. प्रबल र लुप्त गुणहरू बोक्ने जिनलाई के भनिन्छ? थिमाहा जिन। आकार र उत्पत्ति एवं आन्तरिक संरचना समान तर बेग्ला बेग्लै काम गर्ने अङ्गलाई के भनिन्छ? सजातीय अङ्ग। मानिसमा कति जोडा क्रोमोजोम हुन्छ? 23 जोडा। पैतृक गुणको आधारमा जीवहरूमा देखा पर्ने विभिन्नतालाई के भनिन्छ? वंशानुगत परिवृत्ति। नेपालको स्वास्थ्य सेवा कुन प्रकृतिको हो? प्राथमिक स्वास्थ्य प्रकृतिको। भिटामिन ए को रासायनिक नाम के हो? रेटिनोल। मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्सल डोनर भनिन्छ? O positive. क्षयरोग विरुद्धको खोपको आविष्कार कसले गरेका हुन्? Louis Pasteur. ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? डेसिबल। बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? सिलिकन र अक्सिजन। आधुनिक भौतिक शास्त्रका पिता कसलाई भनिन्छ? Sir Isaac Newton. कृत्रिम ताप प्रदान गरी अन्डा कोरेलेर चल्ला निकाल्ने यन्त्रलाई के भनिन्छ? इन्क्युबेटर। परमाणुको ऊर्जा उत्पादन गर्ने गतिलाई तीव्र पार्ने यन्त्रलाई के भनिन्छ? साइक्लोट्रोन। जेनेरेटरको आविष्कार कसले गरेका हुन्? Michael Faraday. सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम के थियो? डली। प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? आर्किमिडिज। बल पोइन्ट पेनको आविष्कार कसले गरेका हुन्? बिरो ब्रदर्स। ग्यालिलियोले दूरदर्शक यन्त्रको आविष्कार कहिले गरेका थिए? सन् 1609मा। र आजको लागि अन्तिम प्रश्न रहेको छ, न्युटनको ब्रह्माण्ड शास्त्र, गुरुत्वाकर्षण गतिमा का नियम आदि समेटिएका प्रसिद्ध ग्रन्थ प्रिन्सिपिया कहिले प्रकाशित भएको थियो? सन् 1687मा। अन्य भिडियो लिएर म उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।